नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। काठमाडौँमा मेलम्चीको पानी वितरण सुरु भएको छ। नेपाली कांग्रेसले आफ्ना नेता कृष्णप्रसाद भट्टराईलाई यो सफलताको हिरो भनेर प्रचार गरेको छ। वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओली आफ्ना पालामा सम्पन्न भएको यो सफलताको हकदारका रूपमा आफूलाई प्रस्तुत गर्न उत्तिकै प्रखर आकांक्षी देखिएका छन्। भयो के भने मेलम्चीको जस लिने मामलामा कांग्रेसले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको नाम उच्चारण गर्न नचाहने अनि प्रधानमन्त्री केपी शर्मा ओलीले तात्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको नाम झुक्किएर पनि नलिने, यो दलीयकरणबाट ग्रस्त जस लिने होड विचित्रकै छ। यसबारेमा पनि चर्चा गरौँला। प्रधानमन्त्री ओलीले काठमाडौँको हेप्पिनेस अर्थात् खुसियाली मेलम्चीले बढाएको बताएका छन्। प्रधानमन्त्रीलाई लागेको छ अहिले खुसियाली मापन गर्ने हो भने हेप्पिनेस इन्डेक्स अर्थात् खुसियाली सूचक वात्तै बढेको देखिने थियो। प्रधानमन्त्रीको अभिव्यक्ति आजको महत्त्वपूर्ण छ, त्यो त हामीले जोड्ने नै छौँ। कांग्रेस र एमालेको जस लिने होडका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले दुधको दुध पानीको पानी छुट्याउने कोसिस गरेको देखिन्छ। पानीको टुटी खोलेर वितरण शुभारम्भ गरेपछिको आफ्नो अभिव्यक्तिमा कसलाई जस दिने भन्ने मामलामा राष्ट्रपतिका लागि बडो कष्टसाध्य बनेको त्यो मामला चाहिँ कसलाई जस दिने भन्ने मामला बडो कष्टसाध्य बनेको महसुस हुन्थ्यो। प्रधानमन्त्री ओलीले सन्त नेता भट्टराईको नाम उच्चारण नगरे पनि राष्ट्रपति विद्यादेवी भण्डारीले भने प्रजातन्त्र पुनर्स्थापनापछि तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानी काठमाडौँमा ल्याई वितरण गर्ने सार्वजनिक प्रतिबद्धता जाहेर गरेपछि यो आयोजनाले महत्त्व र प्रचार पाएको बताएका छन्। त्यसपछिका नेतृत्वलाई यो आयोजना सम्पन्न गर्नका लागि प्रेरणा मिल्यो भन्दै राष्ट्रपतिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि चित्त बुझाउने गरी यो सफलताको मुख्य अंशियार उल्लेख गरेकी छन्। राष्ट्रपतिको लिखित सम्बोधनमा उल्लेख छ, केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको दृढ इच्छा शक्ति र तत्परताका कारण यो आयोजना सम्पन्न भएको छ र नयाँ वर्षको सङ्घारमा यो आयोजना उपत्यकावासीका लागि एक उपहार हुन पुगेको छ। राष्ट्रपतिको भनाइलाई यहाँ जोड्दैछु। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक विषयमा पनि राजनीतिक विषय प्रेरित पनि आजको टिप्पणी निकै महत्त्वपूर्ण छ। प्रधानमन्त्रीका प्रमुख भाषण अंश झनै घत लाग्दा छन् र उता प्रचण्डको अभिव्यक्ति पनि छुटाउन नहुने खालको छ, त्यो पनि सुन्ने नै छौँ। अनि नेपाली कांग्रेसले चुनाव प्रचारको झल्को दिने गरी ओली र ओली सरकारलाई पनि तिरिमिरी झ्याइँ पारिदिने प्रकारले मेलम्ची आयोजनाको यो सफलतालाई हाइज्याक गर्ने र जस आफ्नो पोल्टामा पार्ने भरपुर कोसिस गरेको देखिन्छ। जस लिने होडमा आएको कांग्रेसको प्रचार सामग्री पनि कमता रोचक छैन। क्रमशः सामग्रीहरू प्रस्तुत गर्दै जाउँला। पहिले सुनौँ राष्ट्रपति विद्यादेवी भण्डारीको यो अभिव्यक्ति।
मुलुकमा प्रजातन्त्रको पुनर्स्थापनापछि तत्कालीन प्रधानमन्त्री श्री कृष्णप्रसाद भट्टराईले सार्वजनिक रूपमा मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याई वितरण गर्ने सार्वजनिक प्रतिबद्धता जाहेर गरेपछि यस आयोजनाले थप महत्त्व र प्रचार पायो। यसबाट मुलुकको नेतृत्व तहलाई यो आयोजना कार्यान्वयन गर्नका लागि प्रेरणा मिल्यो। श्री केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वमा रहेको वर्तमान सरकारको दृढ इच्छा शक्ति र तत्परताका कारण यो आयोजना सम्पन्न भएको छ। नयाँ वर्ष 2078को पूर्व सन्ध्यामा नेपालको प्राचीन सांस्कृतिक सहर र राजधानी काठमाडौँका वासीलाई यो आयोजना एक उपहार हुन पुगेको छ। मेलम्ची खानेपानी आयोजनाको परिकल्पना 5 दशक पहिले नै गरिएको भए तापनि करिब 3 दशक अघि तत्कालीन सरकारले विस्तृत सम्भाव्यता अध्ययनपछि यस आयोजनाको प्रारूप तयार भएको थियो। यस अवसरमा म मेलम्ची आयोजनाका परिकल्पनाकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
मेलम्ची पानी वितरण समारोहको आज उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारी। बढ्दो जनसङ्ख्यासँगै काठमाडौँ उपत्यकामा खानेपानीको आपूर्ति चुनौतीपूर्ण बन्दै गएको थियो। सिन्धुपाल्चोक र हेलम्बुबाट पानी ल्याइएपछि अब काठमाडौँले राहत महसुस गर्नेछ। निश्चय पनि यति बेला काठमाडौँ ह्याप्पी छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई लागेको छ कि यही बेला खुसियाली मापन गर्ने हो भने काठमाडौँवासी निकै खुसी भएको हुनुपर्छ। प्रधानमन्त्रीलाई यो ह्याप्पिनेस इन्डेक्स किन पनि लोभ लागेको हुनुपर्छ भने केही महिना अघि एउटा अन्तर्राष्ट्रिय सर्वेक्षणमा नेपालीहरूको खुसियाली दर मापन गर्दा पहिलेभन्दा बढेको नतिजा देखिएको थियो। त्यो खुसियाली बढेको सर्वेक्षण प्रतिवेदनलाई सरकारले आफ्नो उपलब्धिका रूपमा उल्लेख गर्दै हेर हाम्रा पालामा जनता खुसी छन् भनेर देखाउने गहना बनाएको थियो। अहिले मेलम्चीको सफलताले काठमाडौँको ह्याप्पिनेस इन्डेक्सलाई माथि चढाएको भन्दै प्रधानमन्त्रीले यति बेला त्यो सर्वेक्षण गरिन पाए त भन्ने आशय राखेका हुन्। मानवीय स्वभाव हेरौँ कि भ्रष्टाचार बढेको पनि अन्तर्राष्ट्रिय सर्वेक्षणले देखाएको हो, त्यो चाहिँ हामी मान्दैनौँ भन्नु भनेर सरकारले विज्ञप्ति नै निकालेको थियो। अनि प्रधानमन्त्रीको टिमले त्यो भ्रष्टाचार बढेको प्रतिवेदन चाहिँ इन्कार गरेको थियो। अनि सकारात्मक जनाउ दिने र जस लिने कतै त्यान्द्रो मात्रै भेटियो भने पनि त्यो विहङ्गम प्रचारको मामला बन्छ। जे होस्, मेलम्चीको पानी आएको छ, यो खुसियालीकै क्षण छ, प्रधानमन्त्रीको मुड निकै ह्याप्पी छ। यो सुन्नु।
ह्याप्पिनेस इन्डेक्स, संयुक्त राष्ट्रसङ्घले ह्याप्पिनेस इन्डेक्स प्रकाशित गर्दा नेपालको प्रगति धेरै छ। त्यो पोहोर साल आकलन गरेको ह्याप्पिनेस इन्डेक्स हो। यस वर्ष गऱ्यो भने कोभिडका बावजुद काठमाडौँमा आएर आज ह्याप्पिनेस इन्डेक्स हेर्ने हो भने पारा कति माथि चढेको छ, ग्राफ कति माथि चढेको छ, बाटाहरूले ह्याप्पिनेस इन्डेक्सलाई माथि चढाएको छ, हाम्रा अरू प्रयासहरूले धरहरा निर्माणले ह्याप्पिनेस इन्डेक्सलाई माथि चढाएको छ। रानी पोखरी बाटाको ब्युटिफिकेसन, सौन्दर्यकरण र रोजगारीका अवसरहरूको सिर्जना, यस्ता कुराहरूले अगाडि बढाएको छ।
प्रधानमन्त्री ओलीले काठमाडौँ उपत्यकावासीलाई पानी प्राप्त गर्ने यो घडी आएकोमा बधाई दिएका छन्। मेलम्ची र हेलम्बुका स्थानीयलाई धन्यवाद र आभार चढाएका छन्। मन्त्रालय तहमा मन्त्रालय मातहतका आयोजनासँग सम्बन्धित सबै प्राविधिक र अन्य सबैलाई र प्रारम्भदेखि यहाँसम्म योगदान गर्ने सबैलाई प्रधानमन्त्री ओलीले धन्यवाद दिएका छन्। नाम छुटेको होला सायद कृष्णप्रसाद भट्टराईलाई पनि प्रधानमन्त्रीको मनले पक्कै पनि धन्यवाद भनेकै हुनुपर्छ। दर्शकवृन्द, झन्डै 3 दशक समय लगाएर मेलम्ची आयोजना सम्पन्न भएको छ। पछिल्ला वर्ष कामको तीव्रता बढाएको कारण मेलम्ची सपना साकार भएको प्रधानमन्त्रीको भनाइ छ। अहिले झन्डै 8 करोड लिटर वितरण हुने अवस्थामा छ, तर पूर्ण क्षमता भने 17 करोड लिटरको हो यो मेलम्ची। मेलम्ची आयोजनाले प्रतिबद्धता गरेको जुन प्रतिबद्धता छ त्यो पुरा परिणाममा आइसकेको भने छैन। वितरण प्रणालीमा काम हुन निकै बाँकी नै छ। अझ याङ्ग्री र लार्केको थप 17 करोड लिटर पानी ल्याउने योजना त निकै टाढा नै छ। प्रधानमन्त्री ओलीले आगामी 3 वर्षमा याङ्ग्री र लार्के पनि मिसिने भन्दै त्यसका लागि तदारुकताका साथ काम अघि बढाउन सम्बन्धित निकायलाई निर्देशन पनि दिएका छन्। मेलम्ची नामै बदनाम भएको र अविश्वासको वातावरण बनेको भन्दै याङ्ग्री र लार्के पनि जोडिने त्यो परियोजनाको नाम चाहिँ अर्कै राख्नुपर्ने पो हो कि भन्ने प्रधानमन्त्रीको भनाइ पनि थियो। आज प्रधानमन्त्रीको महत्त्वपूर्ण अर्को टिप्पणी थियो, एउटाले सडक बनाउने अनि अर्को आएर भत्काउने यो सत्यानाशवाला जुन चक्र छ त्यसको बारेमा पनि प्रधानमन्त्रीको आजको टिप्पणी निकै सटिक र मर्मयोग्य छ। अर्थात् समन्वयात्मक ढङ्गले काम नहुने र एउटा मन्त्रालय वा विभागले एउटा निकायले गरेको काम अर्कोले आएर भत्काउने, एउटाले काम गर्छ अर्को आएर त्यो बिगार्छ, जुन प्रकारको स्थिति छ त्यसलाई सुधार्नुपर्ने प्रधानमन्त्रीको भनाइ थियो। कामहरू आपसमा बाजिएको र तालमेल नमिलेको कारण अनावश्यक सरकारी रकम खर्च भएको भन्दै त्यो अनुत्पादक खर्च रोक्नुपर्ने प्रधानमन्त्रीको भनाइ छ। यो साह्रै सान्दर्भिक छ काठमाडौँको हकमा खास गरी। यो सुनौँ।
सरकारी निकायहरूका बीचमा, मन्त्रालयहरूका बीचमा, विभिन्न मन्त्रालय अन्तर्गतका विभागहरूका बीचमा, खास गरी विकास निर्माण र पूर्वाधार निर्माणका त्यस्ता मन्त्रालय र विभागहरूका बीचमा समन्वयात्मक ढङ्गले काम हुन जरुरी छ र सहकार्यको तरिकाले काम हुन जरुरी छ। अघि भने जस्तै एउटाले बाटो बनाउँदै जान्छ, त्यसपछि अर्काले फेरि भत्काउँदै जान्छ, एउटाले सफा गर्दै जान्छ, अर्कोले फेरि खाल्टा बनाउँदै जान्छ, एउटाले चिल्लो पार्दै जान्छ, अर्काले उबडखाबड बनाउँदै जान्छ। यो खालको असंयोजित सिलसिला अन्त्य गर्नुपर्दछ। यस सम्बन्धमा मैले विभिन्न मन्त्रालयहरूलाई निर्देशन दिइसकेको छु पहिले नै, र अब त्यस्तो हुनेवाला होइन, अब त्यस्तो हुँदैन। यो पूर्वाधार विकासका कामहरूमा सडक निर्माण गर्न छ भने सडक निर्माण गर्नेले खानेपानीलाई, ढललाई, अरू तारहरू बिछ्याउनु होला, केही बिछ्याउनु होला, त्यस्तो छ भने ती सम्बन्धित जुन जुन त्यो सडक बिगार्ने सक्ने सम्भावनाका कार्यालय छन् तिनलाई पूर्व सूचना दिने, पूर्व सूचना दिएर हामी यसरी यो सडक यसरी निर्माण गर्दैछौँ, त्योभन्दा अगाडि तपाईँहरूले केही गर्नु छ भने गर्नुहोस् भन्ने कुरा जानकारी दिने। यदि त्यो जानकारी पाएर पनि त्यो मन्त्रालयले काम गर्दैन, त्यो विभागले काम गर्दैन र पछि आएर सडक खन्छ भने जस्ताको तस्तै बनाउने फेरि उसको दायित्व हुन्छ। तर सजिलैसँग जस्ताको तस्तै बनाउन यो सरकारी खर्चको कुरा हो। त्यसकारण उपयुक्त कारण बिना कुनै पनि मन्त्रालय वा विभागले समन्वयात्मक काम नगरेर पर्खेर बस्ने अनि सरकारी खर्च त हो के हो र फेरि बनाइदिउँला भन्ने खालको अनुत्तरदायी जवाब दिएर हुँदैन। त्यसमा डबल खर्च हुन्छ र अझ बढी खर्च हुन्छ त्यो भत्काएर बनाउँदा। भत्काएर बनाएको चिज फेरि कच्ची हुन्छ। त्यसकारण पहिले नै समन्वयात्मक ढङ्गले काम गर्नका लागि म विभिन्न मन्त्रालय र विभागहरूलाई पनि यस कार्यक्रम मार्फत पनि निर्देशित गर्न चाहन्छु।
दर्शकवृन्द, अब सरकारी पक्षको मेलम्ची महिमा मण्डनबाट लागौँ अब प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको चुनावी झल्को दिने प्रचार होडतर्फ। नेपाली कांग्रेसले मेलम्चीको जस लिने भरपूर प्रयास र उपाय गरेको छ। नेपाली कांग्रेसले चुनावी प्रचारको झल्को आउने गरी भिडियो सामग्री नै तयार पारेर, विज्ञप्तिहरू जारी गरेर, वक्तव्यहरू जारी गरेर आफ्ना नेता कृष्णप्रसाद भट्टराईलाई विशेष स्मरण गरेको छ। यो अवसरमा मेलम्चीको सपना कृष्णप्रसाद भट्टराईको हो भन्दै आज त्यो सपना साकार भएकोमा कांग्रेसले खुसियाली बाँडेको छ। कांग्रेसले तयार पारेको यो प्रचार सामग्रीको एक अंश चाहिँ हेर्न लायक छ, हेरौँ।
बधाई छ काठमाडौँ उपत्यकावासीलाई। आउनुहोस्, मेलम्ची नदीको निर्मल जललाई स्वागत गरौँ काठमाडौँमा। सन्त नेता कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानी ल्याएर काठमाडौँलाई पिलाउँछु भन्दा धेरैले पत्याएकै थिएनन्। तर त्यो दिन आज आइपुग्यो। नेपाली कांग्रेसको सरकारले गरेको त्यो निर्णय आर्थिक प्रगतिमा इँटा थप्ने पछिल्ला सरकारहरू एवं राष्ट्रसेवक कर्मचारीहरूलाई आभार प्रकट गरौँ सिन्धुपाल्चोकवासीलाई। फेरि पनि बधाई काठमाडौँ उपत्यकावासीलाई। बधाई नेपाली कांग्रेस। लाख श्रद्धाञ्जली सहित लाख आभार सन्त नेता कृष्णप्रसाद भट्टराईलाई।
नेपालको राष्ट्रिय गौरवको महत्त्वपूर्ण आयोजना, निकै चर्चित आयोजना मेलम्ची आयोजना 3 दशक 30 वर्ष लाएर बल्ल तल्ल पुरा भएको छ। त्यो पनि पूर्ण यसको उपभोग गर्ने चरण अझै आउन बाँकी नै छ। वितरण प्रणालीदेखि थुप्रै कामहरू अझै बाँकी नै छन्, तर जस लिने होड भने निकै चलेको छ। यति बेला नेपाली कांग्रेसलाई यो बीचमा सबैभन्दा लामो समय सरकारको नेतृत्व गर्ने अवसर हात लागेको थियो। बीपी कोइरालाका पालादेखि कृष्णप्रसाद हुँदै गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा र सुशील कोइरालासम्म गणना गर्दा सबैभन्दा बढी पटक र समय अवधि, पटक पनि र समय अवधिका हिसाबले पनि सत्ताभोग गर्ने दल हो नेपाली कांग्रेस। अहिले जसरी जस लिनका लागि कांग्रेसले जोस र जाँगर देखाएको छ, सायद कांग्रेसले मेलम्ची सपनालाई साकार पार्न पाएको मौकामा चौका हान्न भने सकेन। त्यो सकेको भए यो प्रकारले होड गर्नुपर्ने अवस्था हुने थिएन होला सायद। त्यसैले कांग्रेसलाई बानी नै परेको जस्तो देखिन्छ कि या त बीपी बजाउन, या त गणेशमान बजाउन, या भजाउन केपी। केपी मतलब खड्गप्रसाद होइन, कांग्रेसले खड्गप्रसादलाई किन बजाउँथ्यो र यहाँ केपीको मतलब हो कृष्णप्रसाद भट्टराई। काम गरेर त्यसलाई देखाएर भजाउने भरपर्दो केही चिज नभएर पनि होला कांग्रेसले आफ्ना नेताको नाम भजाउने अवसरलाई सकभर उपयोग गर्दै आएको छ। अहिले मेलम्ची मामलामा कृष्णप्रसाद भट्टराईको नाम कांग्रेसका लागि जस लिने राम्रो अस्त्र बनेको छ। दर्शकवृन्द, मेलम्ची प्रसङ्गमै मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक तिरेश खत्रीसँगको संवाद हामीले अब जोड्नेछौँ। पछिल्लो राजनीतिक आयामका सन्दर्भित केही सामग्रीहरू पनि बाँकी नै छन्, त्योभन्दा अगाडि हामी यहाँ रोकिन्छौँ एउटा विश्राममा। विश्रामपछि स्वागत छ दर्शकवृन्द। हामीसँग केही राजनीतिक सन्दर्भका सामग्रीहरू पनि बाँकी छन् र मेलम्चीकै सन्दर्भका केही तथ्यगत जानकारीहरू पनि हामीले समय मिलेसम्म प्रस्तुत गर्नेछौँ। अहिले चाहिँ हामीसँग प्रत्यक्ष सम्पर्कमा मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक तिरेश खत्री हुनुहुन्छ। उहाँलाई म स्वागत गर्दै म प्रश्न पनि सँगै राख्न चाहन्छु। कार्यकारी निर्देशकज्यू, काठमाडौँमा चिर प्रतीक्षित मेलम्ची पानी त आयो, अहिले त्यसको क्षमताका हिसाबले कति छ, वितरणको अवस्था के हुन्छ, कुन कुन भेगका जनता अहिले तत्कालका लागि लाभान्वित हुन्छन्, वितरण प्रणालीका अहिलेका कठिनाइहरू के के छन्, यो चाहिँ मोटामोटी सुरुमै जानकारी पाउनु।
हस्, धन्यवाद। अब लामो समयको प्रतीक्षा र अनेकौँ आरोह अवरोह पार गर्दै आयोजनाको आजको अवस्थामा आइपुगेको छ। अब आयोजना सम्पन्न गर्न लामो समय लाग्दा जुन जनमानसमा आयोजनाप्रति निकै ठुलो अविश्वास पैदा भएको थियो, त्यो आजको जुन हामीले पानी हस्तान्तरण गरेर अथवा आज विधिवत रूपमा औपचारिक रूपमा पानी वितरणको शुभारम्भ गऱ्यौँ, त्यसपछि आशंका अथवा अविश्वासहरू स्वत अन्त भएर गएका छन्। अब अहिले हामीले मेलम्ची खानेपानी अथवा मेलम्ची नदीबाट 17 करोड लिटर प्रति दिनका हिसाबले पानी ल्याउँछौँ पहिलो चरणमा। त्यसपछि दोस्रो चरणमा याङ्री र लार्केबाट 17 करोड गरेर जम्मा 51 करोड लिटर पानी चाहिँ ल्याउने चाहिँ हाम्रो योजना हो र सुरुङ निर्माण त्यसै अनुसार भएको छ र त्यसपछि यो पाइपलाइन डिजाइन पनि त्यही 51 करोड लिटर प्रतिदिनको क्षमता धान्ने गरी भएको छ। र अहिले चाहिँ आजको दिनसम्म हामीले 17 करोड नभइकन 8.5 करोड प्रति लिटरका दिनले चाहिँ पानी चाहिँ दिइरहेका छौँ।
हजुर
अहिले मेलम्चीबाट पानी त ल्याउन सक्छौँ, तर ट्रिटमेन्ट प्लान्ट जुन छ सुन्दर जल अवस्थित दुईटा ट्रिटमेन्ट प्लान्ट, प्रत्येकको प्रशोधन क्षमता 8.5 करोड लिटर प्रतिदिनको क्षमता छ। त्यसैले एउटा अब कन्ट्र्याक्ट केही कुराहरू चाहिँ कन्ट्र्याक्चुअल निर्माण व्यवसायी भएसँग भएको सम्झौता अनुसार पनि कन्ट्र्याक्चुअल अब्लिगेसनहरू हुन्छ, उनीहरूले सर्भिस लेभल मेन्टेन गर्नुपर्ने हुन्छ, उनीहरूले पनि हामीलाई एस्योर गर्नुपर्ने हुन्छ।
हजुर
त्यही हिसाबले 7-8 दिन चाहिँ उनीहरूले चाहिँ प्रत्येक दिन अलग अलग सेपरेटली चाहिँ प्रत्येक दुईवटा ट्रिटमेन्ट प्लान्टको दुइटै निर्माण व्यवसाय अलग अलग हुन्, तिनीहरूले 8.5 करोड लिटर प्रतिदिन क्षमता भएको पानी चाहिँ प्रशोधन गरेर हामीले चाहेको अनुसार अथवा नेपाल गुणस्तर मापदण्ड अनुसार खानेपानी मापदण्ड अनुसार चाहिँ निर्धारित जुन भएको छ त्यो अनुसार चाहिँ पानी चाहिँ प्रशोधन गरेको छौँ भन्ने चाहिँ हामीलाई चाहिँ देखाउनु पर्ने हुन्छ होइन।
हजुर।
त्यसैले अहिले हामीले 8.5 करोड लिटर प्रतिदिनको क्षमताले मात्रै पानी चाहिँ ट्रिटमेन्ट प्लान्टबाट दिइरहेका छौँ।
अहिले यसमा मेरो एउटा क्विक क्वेसन चाहिँ, जस्तो अहिले 8.5 करोड प्रतिदिन लिटर 8.5 करोड भनिएको छ, अहिले 8.5 करोडबाट माथि पानी ल्याउँदाखेरि हामीसँग वितरण प्रणाली चाहिँ तयार छैन, त्यो पानी आयो भने पनि हामीले वितरण व्यवस्था मिलाउन सक्दैनौँ भन्ने पनि कुरा छ, त्यो के हो खास?
र होइन, त्यसो त होइन। अब निश्चय नै अब एकैपटक धेरै पानी ल्याएर पनि अलिकति व्यवस्थापन गर्न काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई यो व्यवस्थापन गाह्रो हुन्छ होइन।
हजुर
तर अहिले पनि यो 8.5 करोड लिटर प्रतिदिन जुन ल्याइरहेको छौँ त्यो पानीले पनि उहाँले चाहिँ सबै ठाउँमा दिन सक्नु भएको छैन, कहिले कुनै ठाउँमा दिनुहुन्छ, कहिले कुनै ठाउँमा दिनु भइरहेको छ होइन। भल चलाएर अथवा भल अपरेटरले यताउता दौडेर रात दिन म्यानेज गरेर राख्नुभएको छ।
हजुर
त्यसैले 17 करोड लिटर प्रतिदिन जुन पानी आउँछ, जुन 15-20 दिनपछि मात्रै आउँछ, आफ्नो कन्ट्र्याक्चुअल अब्लिगेसनको कारणले चाहिँ 15-20 दिनपछि मात्रै आउँछ।
ए
त्यो भएपछि पनि धेरै हदसम्म चाहिँ सहज रूपमा चाहिँ पानी उपलब्ध छ।
हजुर, जे होस् अहिले 17 करोड नै हामीलाई वितरण प्रणाली हाम्रो चुस्त दुरुस्त भइसकेको छ।
यसो छ, अब अहिले चाहिँ हामीले अहिले सुरुको अवस्थामा दिने चाहिँ विद्यमान काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको जुन संरचना छ, जुन पाइपलाइन सञ्जाल छ, त्यसैबाट वितरण गर्ने हो अहिलेको सुरुको अवस्थामा।
हजुर
सँगसँगै हामीले नयाँ जुन बिछाएका पाइपहरू छन् तिनीहरू चाहिँ सफा गर्ने, तिनीहरूलाई परीक्षण गर्ने, तिनीहरूलाई निर्मलीकरण गर्ने काम गर्छौँ। त्यसैले अहिले चाहिँ हामीले दिने अहिले सुरुको अवस्थामा चाहिँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको विद्यमान संरचनाबाटै हो, विद्यमान पाइप सञ्जालबाट नै हो। त्यसैले अहिले पानी दिएपछि 70 करोडलाई ठिक भनौँ त्यो धान्छ धान्दैन भन्ने एउटा कुरा होइन कि त्योबाट वितरण भयो कि अलिकति पानी कन्टिन्युस फ्लो भयो कि त्यो लिकेज चाहिँ बढी हुनसक्छ एक ठाउँबाट।
हजुर हजुर, ओके, हजुर सर। अनि अब अहिले मैले अघि जोडेको थिएँ, त्यो हाम्रो छुट्यो। कहाँ कहाँ अहिले तत्काल लाभान्वित हुन्छन् उपभोक्ता, कुन कुन क्षेत्रका काठमाडौँमा?
काठमाडौँमा अहिले त अब काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको कार्यक्षेत्र अथवा सेवा क्षेत्र जहाँ छ, जहाँ पाइपहरू बिछ्याएको छन्, त्यो पानी त अहिले मैले भने नि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडकै संरचनाबाट गइरहेको छ, उनीहरूकै पाइप सञ्जालबाट गइरहेको छ भने जहाँ जहाँ उहाँहरूको सेवा क्षेत्र छ त्यहीबाट चाहिँ यो मेलम्चीको पानी पनि वितरण हुन्छ।
हजुर। अनि पानीको गुणस्तर चाहिँ कस्तो हुन्छ? सोझै पिउन योग्य हो वा उपभोक्ताले घरमा पनि प्रशोधन गर्नुपर्ने हुन्छ, कस्तो हुन्छ?
अब मेलम्चीको पानी यसै पनि अब हिमनदीको पानी स्वच्छ छ, त्यसको अलावा चाहिँ सुन्दर जल अवस्थित ट्रिटमेन्ट प्लान्ट दुईटा छन्, तिनीहरूले चाहिँ नेपाल खानेपानी गुणस्तरको मापदण्ड अनुसार पानी त्यहाँबाट प्रशोधित भएर निस्किएको हुन्छ।
हजुर
तर मैले अघि पनि बारम्बार भने, फेरि दोहोऱ्याएँ, अहिले पनि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडकै पाइपबाट चाहिँ हामी पाइप वितरण गर्छौँ। ती पाइपहरू चाहिँ पुराना छन्, जीर्ण छन्, कमजोर छन् र धेरै ठाउँमा चाहिँ कन्टामिनेसन हुने चाहिँ सम्भावना बढी छ।
हजुर।
त्यसैले अहिले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको पानीबाट के अरे पाइपलाइन विद्यमान पाइपबाट वितरण हुन्जेलसम्म चाहिँ सिधै पिउन चाहिँ त्यति योग्य चाहिँ हुँदैन।
अनि निर्देशकज्यू, याङ्री र लार्के अबको 3 वर्षमा आइपुग्ने प्रधानमन्त्रीले यो आजको उद्घाटनको सन्दर्भमा उद्घोष पनि गर्नुभएको छ। तपाईँहरू त प्राविधिक पाटापक्ष पनि राम्रोसँग केलाएको हुनुहुन्छ, त्यो कतिको सम्भव छ?
अब यो याङ्री र लार्केको लागि यो फाइनल डिजाइन भनौँ डिजाइन डिटेल इन्जिनियरिङ रिपोर्ट चाहिँ फाइनल भइसकेको छ। केवल आर्थिक स्रोत नजुटेर मात्रै अगाडि बढ्न नसकेको हो, तर त्यो भन्दा भन्दै पनि त्यसका पूर्वाधारका कामहरू अथवा पहुँच सडकहरू, प्रवेश सडकहरू लगायतका कामहरू भइरहेका छन्।
हजुर।
अब जुन मेलम्चीको हालत थियो, किनकि 20-30 वर्ष अगाडि हामी पनि त्यति त्यसमा विज्ञ थिएनौँ, हाम्रो पनि त्यस्तो अनुभव थिएन, हाम्रो पनि सीमित ज्ञान थियो, ती कारणले चाहिँ अथवा सीमित प्रविधि थियो, त्यो कारणले अलिकति लम्बिन गयो। तर निश्चय नै अब अहिले यो याङ्री लार्केमा सुरुङ खन्दाखेरि खालि 11 किलोमिटरको सुरुङ निर्माण गर्नुपर्ने हुन्छ, 9 याङ्रीसम्म र थप 2 चाहिँ लार्केसम्म। अब त्यसमा चाहिँ हाम्रो अहिलेको अवस्था चाहिँ धेरै परिवर्तन छ, अहिले चाहिँ अलिकति एडभान्स स्टेजमा छौँ, त्यसैले त्यो सम्भव छ। 3 वर्षभित्र पानी ल्याउन चाहिँ सम्भव छ याङ्री लार्के। त्यो चाहिँ मेलम्चीकै हेडवर्क्समा झारिने हो। त्यो थप हामीले मेलम्चीबाट यहाँ चाहिँ सुरुङ ल्याउनु पर्ने अथवा यो पाइप सञ्जाल थप गर्नुपर्ने चाहिँ आवश्यकता छैन।
यद्यपि तपाईँहरूकै पालामा यो आयोजना सफल भएर काठमाडौँमा पानी झरेको छ, त्यसमा त तपाईँहरूलाई बधाई छ, यो खुसीको क्षण छ। तर पनि मेलम्ची नाम चाहिँ यस्तो पर्यायवाची बन्यो कि कामै नहुने केही कुराको लाई इङ्गित गर्नु पर्यो भने चाहिँ मेलम्ची, आज प्रधानमन्त्रीज्यूले पनि मेलम्चीको नामै बदनाम हो भन्ने प्रकारको टिप्पणी गर्नुभएको थियो। 22 वर्षमा चाहिँ मुस्किलले पानी काठमाडौँमा आएको छ, यो परियोजनाको डिजाइन भएर काम सुरु भएको 22 वर्षपछि। यति ढिलो हुनुका पछाडि तपाईँलाई चाहिँ के कारण लागेको छ?
यसो छ, अब 22 वर्ष भन्दा मतलब यसको अध्ययन भएदेखिको हो होइन।
हो।
22 वर्षको यो त यसका मिनिमम पनि पूर्वाधारका कामहरू गर्न पनि केही समय लाग्न गयो, अथवा प्रवेश मार्ग बनाउन अथवा त्यहाँ सामाजिक रूपले तयार हुन पनि त्यहाँका बासिन्दाहरूलाई पनि तयार गर्न उहाँहरूले पनि त पानी दिनु मन्जुर गर्नु पर्यो, त्यो कारणहरूले र एक्चुअल खानेपानीसँग रिलेटेड काम अथवा सुरुङको काम त 2009देखि मात्रै भयो, 2065 देखि मात्रै भयो होइन, 11-12 वर्ष मात्रै लाग्यो। तर त्योभन्दा अगाडि चाहिँ पूर्वाधारका कामहरू भएको हो। तर त्योभन्दा भन्दै पनि हामीले यसबाट चाहिँ धेरै पाठ सिकेका छौँ, व्यवस्थापकीय अथवा यो कन्ट्र्याक्चुअल म्यानेजमेन्ट कुराहरू अथवा सामाजिक उत्थानका कार्यहरू, सामाजिक सोसल रिलेटेड कार्यहरू, वातावरण कुराहरू, यी पक्षमा धेरै हामीले चाहिँ पाठ चाहिँ सिकेका छौँ, लेसन लर्न चाहिँ गरेका छौँ। त्यसैले आउँदा दिनहरूमा चाहिँ नयाँ प्रोजेक्टहरूमा कसरी अगाडि बढ्नुपर्छ, के गर्नुपर्छ चाहिँ हामीले अलिकति अनुभव चाहिँ बढी नै हासिल गरेका छौँ।
हस्, कार्यकारी निर्देशकज्यू, यहाँहरूलाई बधाई छ, मेलम्चीको पानी काठमाडौँमा आएको छ।
हस्, धन्यवाद, यहाँहरूलाई पनि बधाई छ।
हस्, र यो समय र संवादका लागि पनि यहाँलाई धन्यवाद। हस्
हस्, धन्यवाद।
दर्शकवृन्द, तुरेश खत्री मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशकसँग हामीले कुराकानी गऱ्यौँ। यो आयोजनाका सन्दर्भमा केही दुई चारवटा कुरा चाहिँ इन्फर्मेसनका रूपमा तथ्यहरू यहाँ राख्न चाहन्छु। काठमाडौँको उत्तर पूर्वमा रहेको सिन्धुपाल्चोक जिल्लाको मेलम्ची खोलाको पानीलाई सुरुङ मार्फत सुन्दरी जलमा झारिएको छ। सुन्दरी जलमा जम्मा भएको पानी काठमाडौँका विभिन्न स्थानमा ट्याङ्कीहरू छन्, त्यहाँ सङ्कलन हुन्छ र घर घर उपभोक्ताकोमा पुग्छ। त्यही पानी वितरणको औपचारिक आरम्भ चाहिँ राष्ट्रपतिबाट आज भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले चाहिँ 8.5 करोड लिटर प्रतिदिन पानी आइरहेको आउने र त्यो वितरण हुने जानकारी दिनुभएको छ। 17 करोड चाहिँ अहिले यसको कुल क्षमता छ। मेलम्ची आयोजना सुरु भएको करिब 22 वर्षमा पानी काठमाडौँमा आइपुगेको छ। विक्रमसम्म 2029 सालमा खानेपानी आपूर्तिका लागि सम्भाव्य स्रोतहरूको पहिचान गर्न अध्ययन गरिएको थियो र अहिले आएर त्यो सम्भव भएको छ। 2055मा मेलम्ची खानेपानी विकास समिति गठन भई निरन्तर कार्य जारी गरियो। विक्रमसम्म 2064मा नेपाल सरकार र प्रमुख दाता एसियाली विकास बैङ्कबीच आयोजना पुनर्संरचना गरी 6 वर्षसम्ममा सम्पन्न गर्ने सहमति भएको थियो। 2077 फागुन 22मा मेलम्चीको पानी सुन्दरीजलमा आइपुगेको थियो 77मा र 77-15मा चाहिँ मेलम्चीको पानी परीक्षण वितरण स्वरूप उपत्यकावासीको धारामा पुग्यो र आज शुक्रबार चाहिँ यसको उद्घाटन भएको छ। र यसको चाहिँ कुल लागत 35 अर्ब छ, जसमा 33% लागत नेपाल सरकारको र 46% लागत एसियाली विकास बैङ्कको छ। मेलम्चीको प्रसङ्गपछि अब चाहिँ हामी राजनीतिक सन्दर्भलाई यहाँनिर जोड्छौँ र आजको महत्त्वपूर्ण राजनीतिक घटनाक्रम पनि यहाँ नछुटाउँ भन्ने उद्देश्य हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकपटक फेरि सेटिङको कुरा उप्काएका छन्। सेटिङ संवैधानिक निकायका प्रमुखहरू नै सेटिङमा चलेको आरोप उनले लगाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित स्वर्गीय मणिलाल श्रेष्ठको श्रद्धाञ्जली सभामा प्रचण्डले संसद पुनर्स्थापना भए पनि प्रतिगमनकारी षड्यन्त्रको अन्त्य नभएको भन्दै ऐन, नियम, मूल्य, मान्यताले काम नगर्ने, सेटिङले काम गर्ने र त्यो सेटिङ नेपाली जनताको अधिकार र पहिचान विरुद्ध रहेको भन्दै विचित्रको स्थिति रहेको प्रचण्डको भनाइ छ। यो सुनौँ।
अहिले तपाईँ हामीले सुन्ने गरेको शब्द एउटा छ, अलि बढी नै सुन्ने गरेका छौँ, सेटिङ। देशभित्रका बाहिरका विभिन्न संवैधानिक निकायका प्रमुखहरूको बिचमा सेटिङ हुने, नियमले काम नगर्ने, संविधानले काम नगर्ने, मूल्यले काम नगर्ने, मान्यताले काम नगर्ने, ऐनले काम नगर्ने, सेटिङले काम गर्ने। त्यो सेटिङ सबै नेपाल राष्ट्र र नेपाली जनताको अधिकारका विरुद्ध, पहिचानका विरुद्ध परिलक्षित हुने यो विडम्बनाको हामीले सामना गर्नुपर्ने बडो विचित्रको स्थितिमा हामी अहिले छौँ।
संसद पुनर्स्थापनापछि पनि प्रधानमन्त्री ओलीले संसदलाई कमजोर पार्ने र पङ्गु बनाउने ध्येयमै गतिविधि गरिरहेको आरोप लाग्दै आएको छ। संसद बैठकमै प्रतिपक्षी सांसदहरूले प्रधानमन्त्रीमाथि यस्तो प्रकारको आरोप लगाउने गरेका छन्। आफूले भङ्ग गरेको संसदलाई कसै गरी सफल हुन नदिने र मैले भङ्ग गरेर ठिकै निर्णय गरेको थिएँ भन्ने पुष्टि गराउने मनसायमा प्रधानमन्त्री रहेको आरोप लाग्ने गरेको छ। यही मेसोमा प्रधानमन्त्रीले संसदमा अहिले तानातानको स्थिति रहेको र बलियाहरूको अखडा संसदलाई बनाइएको बताएका छन्। प्रधानमन्त्रीको आजको वक्तव्यको आशय छ यो संसदले गरी खाँदैन, त्यसैले भङ्ग गर्ने मेरो जुन निर्णय थियो त्यो नै ठिक थियो। सँगसँगै प्रधानमन्त्रीले आफ्नो संसद भङ्ग गर्ने कदमलाई प्रतिगमन भयो भनेर आरोप लगाउने र ख्यालठट्टाको विषय बनाइएकोमा पनि आक्रोश व्यक्त गरेका छन्। कोही प्रधानमन्त्री हुन नपाएकोमा प्रतिगमन भयो भनेर जनतालाई अल्मलाउने काम गरिएको ओलीको टिप्पणी थियो। आज मेलम्चीकै उद्घाटनको सन्दर्भको यो राजनीतिक आशयको यो अभिव्यक्ति पनि महत्त्वपूर्ण छ, यो सुनौँ।
प्रतिगमन भयो भन्ने स्याल हुइया मचाएर कहाँ भयो प्रतिगमन? प्रतिगमन भनेको के हो? परिभाषै नबुझी प्रतिगमन भयो। ख्याल ठट्टा हो प्रतिगमन भनेको। यति साह्रो जनता अल्मल्याउने, कोही शासनमा पुग्न पायो भने क्रान्ति भइहाल्ने, कोही शासनमा पुग्न पाएन भने प्रतिगमन भइहाल्छ, कोही प्रधानमन्त्री हुन पाएन भने प्रतिगमन हुन्छ।
म प्रधानमन्त्री हुन पाउनुपर्छ भनेर कुद्ने अवैध बाटोबाट, त्यो भएन भने प्रतिगमन भयो भने संविधान मासियो, च्यातियो, मेचियो, गणतन्त्र खतम हुने भयो, लोकतन्त्र खतम हुने भयो, सङ्घीयता त ध्वस्तै पार्न आँट्यो भने। त्यस्तो स्थितिमा संसद तानातानको एउटा थलो भएको छ। संसदलाई तानातानको थलो बनाउने होइन। दलहरूका, व्यक्तिहरूका, केही बलिया व्यक्ति, बलिया हुँ भन्नेहरूका स्वार्थका तानातानको थलो संसद हुनु हुँदैन। संसदमा देशको बारेमा सोचिनुपर्छ, जनताको बारेमा सोचिनुपर्छ, विकास निर्माणको बारेमा सोचिनुपर्छ, देशलाई कसरी अगाडि बढाउने भन्ने बारेमा संसदले सोच्नुपर्छ, देशमा शान्ति सुव्यवस्था अमन चैन कसरी राख्ने भन्ने बारेमा संसदले सोच्नुपर्छ। तर सरकारलाई काम गर्न दिएन भनेर मैले पहिले भनेको थिएँ, सरकारलाई काम गर्न अहिले पनि दिइएको छैन।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिमतिर आएका छौँ। कार्यक्रमको अन्त्य चाहिँ कविताबाट बिट मारौँ। आज मेलम्चीको प्रसङ्गमा हामी कार्यक्रमलाई मुख्यतः केन्द्रित गऱ्यौँ र कविता चाहिँ मैले भनेको होइन, प्रधानमन्त्रीको कविता हो। प्रधानमन्त्रीले कविता स्मरण गर्न चाहिँ मञ्चमा निकै गाह्रो परेको थियो। कविता अकमकाउँदै प्रधानमन्त्रीले पुरा त गर्नुभयो भने ढुङ्गाको कापबाट पिपल उम्रिए जस्तै हामीहरूले अप्ठ्यारा काम पनि गर्ने सामर्थ्य राख्छौँ, हेर हामीले मेलम्ची ल्याइछाड्यौँ भन्ने प्रधानमन्त्रीको आशय थियो। यो कविता अंशसहितको अन्तिम प्रसङ्गलाई राखेर त्यसपछि चाहिँ हामी कार्यक्रमलाई बिट मार्नेछौँ। यो हेरौँ।
ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भनेर। सिर्जना शक्ति हुँदैन कहिले, सिर्जना शक्ति बिर्सेँ अलिकति, सिर्जना शक्ति हुँदैन कहिले पनि हुँदैन विफल, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल। ढुङ्गाको काप फोरेर पनि पिपल उम्रिन्छ, पहरो फोरेर पनि मेलम्चीको पानी ल्याइन्छ, याङ्री र लार्केको पानी पनि ल्याइन्छ। भुइँचालोले भत्कायो भने फेरि धरहरा अब भत्काउन नसक्ने गरेको अझ बलियो, अझ हल्को, अझ मजबुत बनाइन्छ।
ढुङ्गाको काप फोरेर पनि पिपल उम्रन्छ, ढुङ्गा फोरेर पनि मेलम्ची ल्याइयो, लार्के र याङ्री पनि ल्याइन्छ, धरहरा बनाइन्छ, रानी पोखरी बनाइन्छ, सडक बनाइन्छ। प्रधानमन्त्रीको यो अभिव्यक्ति आजको कार्यक्रमको। र आज हामी मुख्यतः मेलम्चीमा केन्द्रित रह्यौँ। मेलम्ची निकै आशा गरिएको चिर प्रतीक्षित नेपाली राष्ट्रिय गौरवको आयोजना थियो, निकै महत्त्वको आयोजना। त्यो चाहिँ अहिले आएर एउटा निराशा निराशा बनिरहेको स्थितिमा अहिले आशा जागेको छ र काठमाडौँको यति बेला ह्याप्पिनेस प्रधानमन्त्रीज्यूले भने जस्तै बढेको छ। कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा भेट्ने गरी यो अङ्कबाट बिदा चाहन्छु। नमस्कार।